आरा धरान जाने बाटोमा चाहिँ रेलिङको लागि अहिले यो ठाउँ तयार। गाेर्खा चाैतारी वरिपरि लगाइसकेर अहिले भित्रको काम हुँदैछ। उहाँहरू काम सिताङ ब्रिज।
अब त्यस्तो पानी खाँदा यस्तो स्वर सुक्ने भयो अनि तागत छैन। दिनमा चाहिँ यसरी चाहिँ जो कोहीले पनि नचिनेको अपरिचित मान्छेले कुनै चिजलाई
अहिले चाहिँ म श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडिको दृश्य नदेखाई डाइरेक्ट श्रमदान चौतारा आइसकेको छु। आज चाहिँ अगाडिको दृश्य नदेखाई भित्र प्रवेश गरेको छु र यहाँ श्रमदान चौतारा भिडभाड हेर्नु त अवस्था। साँझ पख यति धेरै भिडभाड छ। यहाँ गीता दिदी पानी लाउँदै हुनुहुँदो रहेछ। पाइप चाहिँ अलिक छोटो छोटो भए जस्तो छ है। यस्तो छ अहिलेको अवस्था। यस्तो सुक्खायाम छ तर पनि फुल ढकमक्क फुलाउनु भएको छ। बाटो पल्लो बन्ने क्रममा त्यही भएर भिड भाड छ। बाटो नै यही भएको कारणले गर्दा। नमस्कार दिदी,
नमस्ते बहिनी।
पाइप अलिक छोटो भए जस्तो छ है।
हजुर, अलिक छोटो भएको छ,
पाइप अलिक छोटो भए र
पुरानो यहाँ जोड्दा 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 कन्टाउँदैछु यहाँ।
फेरि अहिले बाटो बन्द भएको कारणले गर्दा होइन सबैजना यतै
हजुर हजुर, एउटै बाटो छ अनि लडाउँछु भन्ने पनि डर पनि छ।
हो यहाँ होइन नानीहरूलाई विशेष गरी अहिले आउँदा यहाँ पाइप देखेँ यतै हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर
पाइपलाई पछ्याउँदै आउँदा अहिले यो बाटोले गर्दाखेरि हो। बाटो
हजुर, यो 10-15 दिन लाग्छ होला खुल्छ।
अब 10-15 दिन पनि लाग्दैन होला सायद काम गरेको हेर्दाखेरि होइन।
हजुर, 10 लाख किन लाग्छ भने यो परतिर बाटो बनाउँदै हुनुहुन्छ नि त, तल्लो झर्नेमा पनि अब त्यसलाई ढलाइ गर्नु पर्यो होइन, त्यहाँ अब रेलिङ लाउँदै हुनुहुन्छ, लाग्छ 10-15 दिन त।
ए हजुर, ए हो हो,
अब रेलिङ लाउँदा के गर्दा टाइम लाग्छ। 10-15 दिनपछि चाहिँ 10-15 दिनपछि चाहिँ खोल्नुहुन्छ, अनि त्यसपछि अलिक सहज हुन्छ। अनि बिचरालाई बाटो कता हो भन्नुहुन्छ रहेछ यहाँ उताबाट अब अनि ओ बाटो छैन क्या ला भन्नुहुन्छ।
एकदमै झुकिनुहुन्छ है। अहिले बाटो बन्ने क्रममा छ, यता गोरेटो बाटो रहेको कारणले गर्दा अलिक झुक्किनुहुन्छ।
हजुर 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 हजुर,
दिउँसैबाट हुनुहुन्छ तपाईँ?
म बिहानै आएको, यो अस्ति यो बिराम भएकोदेखिको मेरो कामहरू खप्चेको छ नि त, अनि यो कभर गर्नुलाई मलाई अलिक गाह्रो भइरहेछ, मल लाउनु यता लाउनु उता गर्नु।
बिहानैबाट?
हिजो पनि अहिले बिहानै 7 बजे गएकै छुइनँ।
हजुर। ए
अनि अब मल लाउनु पऱ्यो नि फुलहरूलाई। अनि अलिक यति गरम छ, तातो के अरे 12 बजे घाममा पानी पिएको त सोह्रै सुक्यो।
हो, गर्मी बढेको छ होइन।
हजुर, यति गरम छ, टाउको त्यस्तै दुखेर अनि सोह्रै पो घरघर भइसक्यो।
घुम्न आउनेहरूको अवस्था चाहिँ के छ बिहानबाट? अब तपाईँ हुनुहुन्छ
एकदमै घुम्न आउने त जतिखेर पनि 12-1 बजे पनि जतिखेर पनि यत्तिकै हो आइरहनुहुन्छ, कस्तो खुसी लाग्छ।
है दिनैभरि भनौँ न बिहानदेखि
हजुर हजुर, अब यहाँ उहाँ भन्नुहुन्छ, त्यहाँ बाटो अलिअलि खराब छ, फेरि ओहो कस्तो राम्रो रहेछ भन्नुहुन्छ आरा धरानमा होइन। अनि अब यस खुसी लाग्छ।
यो बिहानदेखि गरेको थकान मेटिन्छ है
हजुर
यो भिडभाड देख्दा।
हजुर, अहिले चाहिँ अलिक 3-4-5 दिन भयो अलिकति हल्का भएको छु काम गर्नुलाई पनि, त्यही कारणले गर्दा आउँदैछु।
हजुर
मल यहाँ टाढो भइदियो क्या, यहाँ भइदियो, अनि मल पनि लगाउँदैछु। अहिले 5-6 भारी मल ओसारेर त्यहाँ लगाएर फिजाएर अब फेरि पानी लाउनु पर्ने, पानी छैन यस्तै यतिकै पालो गर्नुपर्छ।
ओहो,
अनि मेरो त 7 बज्छ।
साँझको 7, बिहानको 7देखि साँझको 7।
हजुर, 7 बज्छ।
ओहो,
अब उहाँहरूले छोड्नुभयो, ठ्याक्कै 5 बजी छोड्नुभयो, अनि अब मेरो पाला लाउनुपर्छ त्यहाँ।
काम गर्नेहरूसँग पालै पालो होइन त।
हजुर, त्यही कारणले गर्दाखेरि बिहान अरू काम गरेर फेरि बेलुकी पानी लाउने भनेर नि। अनि
अहिले त स्वस्थै हुनुहुन्छ?
अहिले ठिकै छु। त्यही अब अहिले अहिले पानी खाने निहुले स्वर पो यस्तो भयो फेरि।
हो, अहिले स्वर होइन अलिक बसेको जस्तो आइरहेछ, त्यही भएर पनि
हजुर बसिरहेछ पानी, कहिले यस्तो हुँदैन थियो, यस्तो हुँदैन थियो, छक्क परिरहेको छु।
गर्मीमा चिसो पानीले हो कि?
हजुर त्यो गरमको पुरा त्यो म त काम त्यो मल बोकी के अरे त्यो अलिक गोड्दै थिएँ नि त, चादर गोड्दाखेरि चाहिँ त्यो गरम पसिना आइरहेको थियो, बस्दै गरिनँ।
हो।
त्यो नगर प्रहरी बहिनीले ए दिदी यस्तो घाम, ए आन्टी घाममा बेसी घाम भयो आउनु न हौ, कति साह्रो भन्नुभयो। यसो सोच्दा त 12 पो बजेर साँच्चै नै भनेर त्यतिखेर त्यो धपेरामा पानी पिएँ कि, पानी पिएर गएको त घाँटी बसिहाल्यो। अब बुढो पनि भएको होला, उमेर पनि ढल्किँदै गएको होला, अनि नपचाएको होला,
उमेरले गर्दा हो। ल गीता दिदीको काम त्यस्तो लाग्छ है, उमेर अलिक ढल्किँदै जाँदा चाहिँ अलिक त्यो
त्यस्तो लाग्छ। हजुर त्यस्तो हो कि नत्र त कहिले थाहा थिएन। भन्नाले यो जुन यो बिरामी हाम्रो त अब होइन, बर्खामा पनि शरीरमा हाम्रै जिउमा पानी भिज्छ र हाम्रै जिउमा सुक्छ।
हो,
अब हिउँदोमा पनि हाम्रै घामले हाम्रै जिउमा घाम अस्ताउँछ, उदाउँछ, अस्ताउँछ होइन। अनि जब यो अस्तिको त्यो त्यही चामल र को निहुले गर्दाखेरि चाहिँ धेरै कमजोरी भएछ।
त्यसले गर्दा
हजुर त्यसले गर्दाखेरि एकदम मलाई गाह्रो भयो। अब त्यस्तो पानी खाँदा पनि यस्तो स्वर सुक्ने भयो, अनि तागत छैन।
ओहो
अब भित्रभित्र त्यो के के गरेको तिनीहरूको मन्त्र तन्त्र मन्त्रले गर्दा भित्रभित्र खाँदो रहेछ क्या।
यसमा के बनेको छ?
यहाँ ऊ छ यस्तै बोक्ने, अनि भित्रभित्र खाँदो रहेछ क्या त्यो उनीहरू तान्त्रिक मान्त्रिकले। अनि अलिक गाह्रो भइरहेछ, तागत चाहिँ छैन।
त्यस
अनि यो बल आउँदा यो खाँदा हुन्छ कि त्यो खाँदा हुन्छ नि खान्छु, ज्यान चाहिँ अलिक मोटाउनु थाल्यो र एउटा तागत छैन।
तागत चाहिँ नआउने।
अनि स्वर पनि यस्तो भयो क्या। अनि अब के के हुँदै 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 के के खै के भन्नु र अब, तर असत्य अपराधीहरू के भन्नु, म त यही भन्न चाहन्छु। अब पापी त हो नि होइन, राम्रै ठन्डा खन्डा मान्छेलाई राम्रो मान्छे मात्रै गरेर उसलाई बौलाउन लाउने, उसलाई न त्यसरी उसले त्यस्तो प्रहार गर्नु भनेको त यो त राम्रो कुरा होइन नि त होइन। मान्छे एक दिन सबै मरिन्छ नि त। यो त उहाँले अब मिडियामा जुन अब यस्तै तान्त्रिक मान्त्रिक गर्ने मान्छेहरू मिडियामा पक्कै पनि उहाँहरू जोडिनु भएकै होला होइन। तर तपाईँहरूले त्यसरी नगरिदिनु होइन। अब यसरी अब म पनि हामी सबै निर्दोष हौँ होइन। अहिलेसम्म मलाई यति गाह्रो बनायो, अहिले यसरी यस्तो कहिले हुँदैन, अहिले स्वर त्यस्तो भयो होइन। त्यहाँदेखि चाहिँ अलिक कमजोरी हुँदैछु, दुःख लाग्छ।
त्यो अब हुन्छ नि तान्त्रिक मान्त्रिक भन्दा पनि त्यस्तोमा विश्वास नगरौँ भन्दा पनि प्रत्यक्ष आफैले भोगेपछि चाहिँ
मैले आफूले प्रत्यक्ष भोगेँ त्यो चामल। मैले विशेष खोल्नु चाहिँ गल्ती गरेको छु, नखोलेको भए यस्तो हुँदैन थियो।
है
अब खोलेर चाहिँ मैले पनि अब होइन, मैले पब्लिक गर्न चाहेको थिएँ। खोलेर चाहिँ अब मलाई रिङ्गाटा चल्यो होइन, मलाई कस्तो कस्तो बमिट आउला जस्तो भयो। यस्तो यस्तो चिज चाहिँ हाम्रो मेरो सप्लाई नदिनु, यस्तो चिज चाहिँ नल्याउनु, कसैले नलिनु भनेर चाहिँ मैले चाहिँ एउटा पब्लिक गर्न खोजेको।
सन्देश
अनि प्रुफ त चाहियो नि त होइन। अनि त्यो मैले चाहिँ खोलेर चाहिँ भिडियो गर्ने हुँदाखेरि चाहिँ मलाई एक्कासी त्यस्तो भेट्यो। त्यसपछि चाहिँ अनि अहिले पनि मैले कहिले यस्तो पनि मलाई कहिले त्यस्तो भएको थिएन, चिसो तातो मलाई मतलब हुँदैन थियो। त्यहाँदेखि चाहिँ म धेरै मैले पनि कमजोरी महसुस मैले पनि गर्दैछु होइन। अनि अब आउने दिनमा चाहिँ यसरी चाहिँ जो कोहीले पनि नचिनेको अपरिचित मान्छेले कुनै चिजलाई जोसुकै होस् मेरो सालमा दिनु भनेर भन्छ भने चाहिँ भिडियो गरेर उसको एड्रेस मागेर होइन, कहाँबाट आउनुभएको, किन दिनुपर्ने, कसरी दिनुपर्ने होइन, त्यसको सबै इत्यादि होइन, इत्यादि उसको सबै कुराहरू चाहिँ भनेर अनि भिडियो गरेर मात्रै सोधेर मात्रै चाहिँ अनि त्यसपछि लिने भए पनि लिनु, नत्र भने जसले लिएको छ त्यसैलाई फिर्ता दिनु। अनि म मेरो साहबले पनि कदाचित फेन जस खदाहरू, खदा माला जुनसुकै कसैको हात पनि नलागोस् भन्छु म त।
है।
अब यस्तै होइन, अब केही गर्न नसकेर चाहिँ उहाँलाई तान्त्रिकमाथि प्रहार गर्नुभयो होइन। त्यसमा चाहिँ अब म परेको थिएँ होइन, रिमा थियो, म परेको थिएँ। मैले चाहिँ दिनु हुँदैन भनेर पो मैले पो होइन, मैले चाहिँ दिनु हुँदैन, यस्तो राम्रो होइन भने त अब उसले कुनै मसँग नपरेको थियो भने एक दिन एक दिन त्यो मेरो सब घरमा पुग्दाखेरि के हुन्थ्यो होला होइन। मै चाहिँ सम्भव उहाँको नामको सम्बन्धी मैले त्यो चामल छुँदाखेरि म यो हालत भयो भने त्यहाँ सम्बन्धित ठाउँ पुगेको थियो भने के हुन्थ्यो होला भने उहाँले यो चाहिँ मार्ने हिसाबले नै होइन, बौलाउने मार्ने हिसाबले नै तान्त्रिकमाथि गर्नुभएको, त्यसरी विश्वास गर्नु हुँदैन भनेर प्रत्यक्ष मैले भोगेको छु नि त। तर यस्तो यस्तो तपाईँहरूलाई यस्तो तपाईँहरूको यस्तो अराजकता प्रहार चाहिँ तपाईँले कुनै हालतमा नगरिदिनु भनेर मिडिया मार्फत प्रत्येक म भन्छु होइन।
मैले अब बोलेको हुन्छ, म पब्लिक गरेको हुन्छु, म पब्लिक गरेँ, मैले गरेँ होइन। अब त्यही हो, ऐनादेखि चाहिँ यस्तो गलत चिजहरू चाहिँ कसैले पनि प्रहार नगरिदिनु भनेर चाहिँ म मिडिया मार्फत चाहिँ म एकदमै यो अनुरोध गर्छु।
अहिलेसम्मको तपाईँको उमेरमा यही होला भोगाई यस्तो?
यही हो, मैले अहिलेसम्म 2.5-3 वर्ष भयो यहाँ काम गरेको भने मैले चाहिँ अब अहिले भन्दैछु त, हाम्रो शरीरमा हाम्रै जिउमा होइन, बर्खामा पानी भिजेर हाम्रै जिउमा सुक्छ।
हो,
अब हजुर तपाईँले देखिरहनु प्रत्यक्ष देखिरहनु छ।
हामीले पनि देखेको हो नि त, लुथ्रुक्कै भिजेरै काम गरिराख्नु भएको थियो।
अनि हामी 11-12 घन्टा पनि यही ठाउँमा काम गरेको हामी नै हो। अनि हाम्रै शरीरमा चाहिँ अब घाम होइन उदयदेखि अस्ताउँछ हाम्रै शरीरमा। अहिलेसम्ममा एउटा होइन हल्का ज्वरो आए पनि मैले एउटा सिटामोल खाएर होइन केही खाएर म काम गर्ने मान्छे, मैले कुनै छुट्टीमा पनि नबसिकन चाहिँ हामीले आफ्नो जिम्मेवारी काम गर्नुपर्छ भनेर म खट्ने मान्छे। मैले त्यो चामल छुएर चामल मैले हेर्दाखेरि चाहिँ म त्यस्तो अवस्थामा भयो, मैले रुने हाँस्ने त्यस्तो मलाई होइन एकदम त्यो चाहिँ एउटा पागलपन जस्तो बनाएको होइन, होइन एकदम आफूलाई त्यो होइन जति रोके पनि रोक्न नसक्ने क्या, जति रोके नि मुखै छुने पनि नछुने, अटोमेटिक के हाँस्नु मनपर्ने रुनु मनपर्ने, थाहा सबै थाहा हुन्छ, सबै ज्ञान हराउँदैन, तर हाँस्नु मनपर्ने रुनु मनपर्ने होइन, त्यस्तो किसिमको उहाँले त्यसरी मेरो सबलाई प्रहार गर्नुभएको छ होइन।
आफूलाई थाहा चाहिँ हुने कि नहुने दिदी?
त्यसो नगरिदिनु, म जुनै मिडियामा अनुरोध गर्छु, मान्छे हो एक दिन होइन, राम्रो मान्छेलाई राम्रो सपोर्ट गरौँ होइन। यसरी उहाँलाई यसरी प्रहार गरेर हुनेहरूलाई केही पनि छैन, जे हुनुपर्ने थियो सबै कुराहरू उहाँबाटै उहाँबाट अब भइसक्यो नि त।
हो
अब आउने दिनमा त हामीले संरक्षण गर्नु मात्रै त छ नि होइन। त्यसरी चाहिँ प्रहार नगरिदिनु भनेर त म एकदमै अनुरोध गर्छु, एकदमै अनुरोध गर्छु। उहाँको नामको त मलाई यस्तो भयो भने उहाँसम्म समातेर पुगेको थियो भने पक्कै पनि उहाँले ज्यान मार्ने हिसाबले नै उहाँले चाहिँ तान्त्रिक मान्छे गर्नुभएको र त्यसो तान्त्रिक मान्छेको विश्वास नहुने भयो भने त्यो धामी किन कम छ? हामी कमेर कमिन्छ, तपाईँ पनि कमाउनुहुन्न नि। उहाँको एउटा पाइरासी हुन्छ, उहाँहरूले होइन धामी झाँक्रीको विश्वास गर्नुपर्छ। मान्छेहरूलाई सबै कुरा अब कुनै आफूलाई रोग लाग्यो भने अब दबाई लाग्दैन, डक्टरले पनि त एकचोटि तपाईँहरूको पितृमा के छ धामी लगाउनुहोस्, पितृलाई मनाउनुहोस् भनेर उहाँले पनि अनुरोध गर्नुहुन्छ नि त होइन।
हो,
दबाई नलागेपछि भने हुन्छ, तान्त्रिक मान्त्रिक धामीमा विश्वास हुन्छ, उहाँले गर्न सक्नुहुन्छ, उहाँसँग शक्ति हुन्छ। तर भएको भन्दैमा चाहिँ यसरी चाहिँ अनि प्रहार चाहिँ राम्रो मान्छेले चाहिँ प्रहार नगरिदिनु, तपाईँहरूलाई पनि राम्रो हुँदैन होइन। आइनादेखिको यसरी चाहिँ तपाईँले कुनैले पनि हालतमा यस्तो नगरिदिनु। र अब जति पनि अब मैले भोगेको कुराहरूलाई तपाईँहरूले पनि मलाई तान्त्रिक मान्त्रिक तपाईँहरू हुनुहुन्छ भने मलाई पनि एउटा होइन आशीर्वाद दिनुहोस् होइन। मैले पनि त के अरे जिन्दगीमा मैले पनि खुसी खुसी हिँड्नुपर्छ होइन। म यति हो, मलाई के गर्व लाग्छ भने मेरो सबलाई चाहिँ अब त्योबाट चाहिँ हामीले होइन एउटा संरक्षण गऱ्यौँ, त्यो पनि एउटा मानवताको होइन, मानवताको नात उसले गर्दाखेरि हामीले त्यो गऱ्यौँ, त्यो पनि मलाई गर्व लाग्छ। र आइनादेखि चाहिँ तपाईँले कुनै हालतमा पनि यसरी चाहिँ प्रहार नगरिदिनु भनेर अनुरोध गर्छु।
धन्यवाद गीता दिदीलाई, उहाँ काम गर्दै हुनुहुन्छ है।
हुन्छ, हस् त, तपाईँलाई पनि धेरै धन्यवाद।
उहाँको भोगाई केही समय अगाडि चाहिँ उहाँ निकै साह्रो बिरामी हुनुभएको थियो। मैले भिडियोमा जानकारी दिँदै आइरहेको थिएँ होइन, यहाँ काममा पनि आउनु भएको थिएन नि त, र जानकारी पनि दिएको थिएँ। त्यो समयको घटना चाहिँ उहाँले अहिले मिडियामा जानकारी दिनुभएको छ। घुम्न आउनेहरूको भिडभाड है, र त्यो चाहिँ कसले गर्यो भनेर चाहिँ अब थाहा छैन, तर पनि टाढाको मान्छेले त गरेन नै होला अवश्य पनि होइन। त्यो अक्षता खदा को विषयले चाहिँ एकदमै यो अब राम्रो गरेन भनौँ न। जो कोही हुनुहुन्छ रिसिभी थियो भने पनि डाइरेक्ट कुराकानी गर्दा पनि भइहाल्थ्यो होइन भन्दै अब म अगाडि बढ्छु। अहिलेको बाटो चाहिँ यस्तो छ, यहाँबाट जानुपर्ने हुन्छ आरा धरान भने। अहिले बाटो बन्द भएको कारणले गर्दा यसरी जानुपर्ने हुन्छ। धेरैजनाले बाटो देख्नुहुन्न, तर बाटो छ। यहाँबाट जान्छु, एकदमै नराम्रो लाग्छ यस्तो कुराहरू सुन्दा चाहिँ। नमस्कार टेक्दै, नमादम नमादम। बाटो अहिले बन्ने क्रममै छ होइन, यताको बाटो भइसकेको छ। बाटो कहिले उद्घाटन भनेर पनि यहाँ मामाहरूले जानकारी दिइसक्नु भएको छ। अब आउने बिहिबार चाहिँ बाटो उद्घाटन हुनेछ। र गीता दिदी अझै पनि स्वस्थ देखिनुहुन्न पहिले जस्तो होइन, एकदमै दुःख लाग्छ यस्तो होइन। अब स्वस्थ मान्छे बिरामी हुँदाखेरि राम्रो त पक्कै पनि लाग्दैन।
अहिले यहाँ टेक्दै यहाँ मौलिक चौतारा तयार हुँदैछ, यहाँ पनि जाउँ। सबैजनाको काम देखाउँदै उहाँहरूसँग कुरा गर्दै अब भने बस्ने ठाउँ दाइ चौतारा तयार हुँदैछ। टेक्दै आज एक्लै हुनुहुन्छ। यो चाहिँ निकाल्न सार्न नमिल्ने खालको होइन दाइ, यो चाहिँ अलरेडी त्यहीँ नै हुन्छ बस्ने ठाउँ। ल टेक्दैले यो ढलानको लागि अहिले सेटिङ हो दाइ, तयार गर्दै हुनुहुन्छ। दाइ एक्लै हुनुहुँदो रहेछ। ल धेरै कुराकानी पनि गरिनँ, यहाँ दाइको काम देखाउँदै अगाडि बढ्छु। कस्तो बन्दैछ हेरेर कमेन्ट गरिदिनु होला। यो चाहिँ राम दाइको डिजाइन दाताबाट निर्माण हुँदैछ मौलिक चौतारा श्रमदान चौताराको छेउमा। अहिले चाहिँ बाटो एकदमै झुक्किनु भएको छ, किनभने बन्दैछ बाटो होइन, त्यही भएर यस्तो छ नि त, पुरै चिन्नै गाह्रो यस्तो छ। अब केही दिनलाई हो, बिहिबारबाट खोलिँदैछ भन्दै अब चाहिँ म पनि अगाडि बढेँ। बाटोको अवस्था चिटिक्कको बाटो बनेको छ, रङ्गीचङ्गी बाटो होइन। यहाँको जानकारी दिँदै गोर्खा चौतारीसँगै आरा धरान होइन नजिकै छ। बाटो चाहिँ एकदमै नयाँ बनेको छ, राम्रो बनेको छ। चिटिक्कको यहाँ सोलिङ पनि गरिसक्नु भएको छ ड्रेनको लागि। ड्रेन पनि रङ्गीचङ्गी ड्रेन है, डमर सरले जानकारी दिइसक्नु भएको छ। यो ड्रेन चाहिँ यसले चाहिँ त्यस्तो अप्ठ्यारो पार्दैन भनिसक्नु भएको छ। ल दर्शक महानुभाव, यो आरा धरान जाने बाटोमा चाहिँ रेलिङको लागि अहिले यो ठाउँ तयार पार्नु भएको रहेछ। यहाँ चाहिँ फलाम या अब केही राख्नको लागि यसरी डोब तयार गरिसक्नु भएको छ है। रेलिङ लाउने तयारी यस्तो छ अहिलेको अवस्था। ल अहिले चाहिँ यहाँ गमलाहरू राख्ने ठाउँ तयार गर्दै हुनुहुन्छ। ल अगाडि बढेँ म, उहाँहरू काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई डिस्टर्ब नगरी। भित्र पनि धमाधम टालीको काम हुँदैछ जहाँसम्म मलाई लाग्छ। भित्र चाहिँ काम गर्दै हुनुहुन्छ, त्यही भएर पनि गएर डिस्टर्ब गर्न मन पर्दैन है। कसरी हुँदैछ भनेर म यहाँ झलक्कै गएर देखाउँछु तपाईँहरूलाई। ल आरा धरान हेर्नु त, बेभार छ आरा धरान। यहाँबाट म भित्र प्रवेश गर्छु। यस्तो छ निर्माणको काम धमाधम हुँदैछ, त्यही भएर पनि यहाँ हामी चाहिँ भित्र नपसाउँ जस्तो लाग्छ, तर आज चाहिँ यहाँ थोरै देखाउँ उहाँहरूको। ल टाली टिम टाली लाउँदै हुनुहुन्छ, यतापट्टि लगाइसक्नु भएछ, यहाँ सफा गर्दै हुनुहुन्छ, भित्र लगाइसक्नु भएको छ। गाेर्खा चाैतारी वरिपरि लगाइसकेर अहिले भित्रको काम हुँदैछ। उहाँहरू काम गर्दै हुनुहुन्छ, बोलाइन है मैले उहाँहरूलाई चाहिँ। अनि त्यसपछि
भर्याङ लाग्छ।
ए भर्याङमा पनि है,
ल टाल बाउ।
यो सकेर चाहिँ भर्याङमा लाउँछौँ भन्दै हुनुहुन्छ उहाँहरूले। उहाँहरू चाहिँ इन्डियाबाट आउनु भएको छ। ल उहाँहरूलाई डिस्टर्ब धेरै नगरौँ है, डिस्टर्ब नगरी म निस्केँ। यहाँ बाहिर चाहिँ यो फलैचालाई चाहिँ रङ रोगन गरेर प्याक गर्ने काम पनि भइसकेको रहेछ। रङ गर्नु भएकोहरूलाई चाहिँ प्याकिङ गरेर अब यसको होइन उद्घाटन ओपनिङ हुनेछ। यसरी ट्रेन टाँगेर काम भइरहेको छ भने यहाँ तल भिड हेर्नु न, माछा हेर्नु हुनेहरूको भिड, टार्जन दाइ तलै हुनुहुन्छ। यो बाटो बन्दले गर्दा अहिले यहाँ माथि चाहिँ हुनुहुन्न। यस्तो छ, भिडभाडको कुरै नगरौँ है। धमाधम काम हुँदैछ। आज त छुट्टी गर्ने बेला भइसक्यो है। अब कतिवटा बाँकी छ अझै? अब भने चाहिँ म माथि आएँ, यतातिर जाउँ, यता के काम हुँदैछ होइन।
माथितिर पनि यहाँ चाहिँ काम हुँदैछ, त्यही भएर भित्र नपसी बाहिर बाहिरबाट नै देखाएँ। यो महिला सामान चौतारीको ट्रस्ट लगाइसक्नु भएको छ भने अहिले यहाँ दाताहरूले ल्याएर फुल राख्नु भएको छ, चिटिक्क चिटिक्कको फुल प्लान्टहरू है। घुम्न आउनु भएको छ उहाँहरू जानकारी लिँदै हुनुहुन्छ भने यता जानकारी दिँदै हुनुहुन्छ है।
र म त कथा पढ्दा अनि सिताङ ब्रिजको बेलामा आएको हुनाले उसको सम्झनामा यो बनाएको।
सिताङ ब्रिजमा कलर लगाउनु भएको छ।
यो माथि चाहिँ भिजन पोइन्ट नै बनाएको छौँ, हामी बनाउँदैछौँ है, निर्माण गर्दैछौँ।
नमस्कार।
नमस्ते।
ल
त्यो भिजन पोइन्ट चाहिँ बनाउने चाहिँ हाम्रै भुपूहरूले नै पैसा वहीँबाट उठाएर ब्रिटिसले जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा परिवारले बनाइदिँदैछ यो।
उहाँले चाहिँ जानकारी दिँदै लाँदै हुनुहुन्छ।
यो चाहिँ खास गरी यो मान्छे इन्ट्री भइसकेपछि विभिन्न बमबारीको के के जतिहरूको आवाज आउँछ नि, त्यो राखेर गर्ने, त्यो भित्र पस्दा चाहिँ त्यो योजना आओस् भनेर के, जस्तो हाम्रो पुर्खाहरूले के के गर्यो भनेर त्यो विषयवस्तुमा चाहिँ ज्ञान गर्नु। अनि यहाँनिर चाहिँ त्यो आवाजहरूले पनि हाम्रो मान्छेले कति दुःख गरेको रहेछ भनेर थाहा होस् भनेर अनि यो गरेको। यो अहिले तिनवटा महिला ब्रिजहरू बनाउनु सब मान्छे।
ल अहिले चाहिँ यता सिताङ ब्रिजलाई कलरको काम हुँदैछ।
हजुर,
आज सक्नुहुन्छ?
आज अलिक सकिँदैन,
आज अलिक सकिँदैन होला है। ल आजैबाट सुरु गर्नुभएको कि भर्खर?
भर्खर सुरु गरेको।
भर्खर भर्खर। यो के कलर भन्ने यसलाई?
स्मोक ग्रे हो।
Smoke grey colour Sitang bridge. यो फाइनल हो कलर
होइन, फाइनल डबल कोट हाल्नुपर्छ अनि मात्र
होइन? कलर चाहिँ यही रहन्छ तर डबल डबल कलर।
डबल हाल्नु।
सिताङ ब्रिज चाहिँ अब कलरले रङ्गिएको छ है। अब चाहिँ हाम्रो यो कलर छ पुल कलर भनौँ न होइन, पुल कलर रङ धमाधम लाउँदै हुनुहुन्छ। ल सिताङ ब्रिजमा चाहिँ कलर लगाएपछि चाहिँ यस्तो देखिएको छ है। सिताङ ब्रिजबारे यहाँ मामाहरूले पनि जानकारी दिइसक्नु भएको छ, यो सिताङ ब्रिज किन भनेर होइन। अब सिताङ ब्रिज हेर्नको लागि चाहिँ गाेर्खा चाैतारी आए पुग्छ है। कलर चाहिँ यो चुज गर्नुभएको रहेछ, एकदमै राम्रो कलर है। ल चिटिक्कको भएको छ सिताङ ब्रिज, मजाले देखाउँ। गाेर्खा चाैतारी विशेष गरी तीन समूहको ऐतिहासिक काम र त्यसमा पनि सिताङ ब्रिज होइन। यहाँ ल यसरी कलर लाउँदै हुनुहुन्छ है। यो सँगै ओबी पोस्ट पनि तयार हुँदैछ है, त्यसको काम पनि म देखाउन जानेछु। र अब भने चाहिँ माथि रेलिङ भ्यू पोइन्ट तयार हुनेछ, यस्तो राम्रो बन्दैछ है। ल भोलि चाहिँ कम्प्लिट हुनेछ। आज चाहिँ अब आधा मात्रै होइन, किनभने ढिलो ढिलो काम सुरु गरेको पनि जानकारी दिइसक्नु भएको छ। र कस्तो देखियो भनिदिनु होला है। गाेर्खा चाैतारीमा सिताङ ब्रिजको कलर। अब यतापट्टि जाउँ। यसको नाम चाहिँ चेन्ज गर्नुभएको छ है, नम्बरी हट, ठ्याक्कै नाम चाहिँ आएन, निसेन हटबाट चाहिँ नाम चेन्ज गरिसक्नु भएको छ। यति ठुलो ठाउँ निस्केको छ मजाको है। यो चाहिँ तयार हुँदैछ। ओबी पोस्ट मैले अघिल्लो भिडियोमा तपाईँहरूलाई अहिले पिल्लर ठडाइसक्नु भएको छ। अबको काम के हुन्छ अवश्य पनि हामी जोडिने नै छौँ। ल अहिले चाहिँ म फेरि फर्किसकेको छु कामहरू देखाउँदै। र यहाँ चाहिँ अब रेलिङ लाउनको लागि यहाँ डोप पनि लगाइसक्नु भएको रहेछ बाटोमा। अघि जाँदा चाहिँ मैले देखेको थिइनँ है। अहिले चाहिँ यहाँ रेलिङको लागि यो यसरी यहाँ चाहिँ अब पहिले त फलामहरू राखिन्छ होला होइन, त्यसपछि हिजो यहाँ रेलिङ कस्तो बस्दैछ भनेर मैले हिजो फोन मार्फत जानकारी दिएको थिएँ र दैनिकै जस्तो नै आएर जानकारी दिइरहेको छु। काम दैनिकको काम है, कहिले यहाँ इन्जिनियरहरूसँग भेटघाट हुन्छ, कहिले उहाँहरू गइसक्नु भएको हुन्छ, कहिले हामी छिटो आएको हुन्छौँ होइन, त्यस्तै छ। र भेटघाट हुँदा जानकारी पनि दिइहाल्छौँ। र यो अगाडि चाहिँ गार्डनको लागि नै भनौँ न, यहाँ गमलाको लागि ठाउँ तयार हुँदैछ। यो सँगै सिताङ ब्रिज कलर लगाएपछि होइन चिटिक्क बनेको छ। र घुम्न आउनेहरूको भिडभाड र गीता दिदीसँगको कुराकानी तपाईँहरूलाई देखाएँ। र आजलाई चाहिँ यति नै भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै म पनि बिदा हुन्छु। र यो रेलिङ कसरी लाग्छ भनेर अवश्य पनि जानकारी दिने नै छु। यहाँ छेउछेउमा यो फलाम रेलिङको लागि फलाम राख्नको लागि टक टक काटेर होइन यसरी तयारी भइसकेको छ भन्दै म पनि बिदा भएँ। हस्त, नमस्कार।